सबैजनालाई स्वागत छ, नमस्कार। आज म शिवरात्रिको बारेमा विशेष जानकारी प्रदान गर्नका लागि उपस्थित भएको छु। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट, टिकटक, फेसबुक, युट्युबका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त सबैजनालाई स्वागत छ। आउनुहोस् तिथि मितिको कुरा गरौँ। सबैभन्दा पहिला शिवरात्रिको दिनमा हामीले कसरी शिवजीको आराधना गर्नुपर्छ, शिव मन्दिरमा महाशिवरात्रि व्रत कसरी बस्ने हो, हैन, पूजा गर्दाखेरि शिवजीको पूजा हामीले कुन विधिले गर्नुपर्छ, कुन तरिकाद्वारा शिवजीको आराधना गर्ने हो, यी आदि कुरा पनि म हजुरहरूलाई जानकारी दिनेछु। भने विशेष गरेर शिवजीलाई कसरी प्रसन्न गराउनुपर्छ, शिवजीलाई प्रसन्न गराउनका लागि के चाहिँ चढाउनुपर्छ, एकदमै शिवजीलाई विशेष मनपर्ने कुरा चाहिँ के हो त, यो कुरा पनि म हजुरहरूलाई जानकारी दिनेछु। र साथमा शिवरात्रिको बारेमा सम्पूर्ण कुराहरू के के गर्नुपर्छ, अघिल्लो दिनबाट के खानुपर्छ, के खान हुन्छ, के खान हुँदैन, कसरी व्रत बस्नुपर्छ, यी आदि सम्पूर्ण कुराहरूको जानकारी म हजुरहरूलाई प्रदान गर्नेछु। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला तिथि मितिको कुरा गरौँ। 2080 साल फागुन महिनाको 25 गते यानि कि शुक्रबारको दिनमा महाशिवरात्रि व्रत रहेको छ। जुनसुकै ठाउँमा हुनुहुन्छ, देश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि हजुरहरूले शुक्रबारको दिनमा महाशिवरात्रिको शिवजीको उपासना गरेर व्रत बस्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला त हामीले यदि विदेशतिर छौँ भनेदेखि चाहिँ 8 तारिकको दिनमा हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। मार्च 8 तारिकको दिनमा, 2024 मार्च 8 तारिकको दिनमा जुनसुकै देशमा हुनुहुन्छ भने पनि हजुरहरूले शिवरात्रि पर्वको विशेष उपासना गरेर शिवजीको आराधना गर्न सक्नुहुनेछ। अब आउनुहोस् कुरा गरौँ शिवजीलाई कसरी प्रसन्न गराउने, शिवजीलाई सबैभन्दा मनपर्ने कुरा के हो, के चाहिँ चढाउँदाखेरि शिवजी धेरै प्रसन्न हुनुहुन्छ, यी कुराहरूको म चर्चा गर्नेछु। सबैभन्दा पहिला त शिवजी संसारमा यस्तो देवता हुनुहुन्छ कि क्षणे रुष्टो क्षणे तुष्टो, एकै क्षणमा भोलेनाथ यति खुसी भइदिनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ, एकै क्षणमा भोलेनाथ रिसाउनु पनि हुन्छ। र भोला नामै भोला, भोला मन यानि कि यति धेरै छिटो प्रसन्न हुने देवता, आशुतोष जसलाई भनिन्छ, त्यस्ता भोलेनाथ जसको अत्यन्तै विशेष दिन रहेको छ शिवरात्रि। हामीले शिवरात्रिको दिनमा कसरी पूजा गर्नुपर्छ शिवजीलाई भन्दाखेरि पहिलो त हामी अघिल्लै दिनको दिनदेखि नै 24 गते बृहस्पतिबार बिहिबारकै दिनबाट नै शुद्ध भएर अब भोलि चाहिँ म विशेष शिवजीको आराधना गर्छु। हेर्नुहोस्, शिवजीको आराधना गर्दाखेरि के के पाइन्छ त्यसको बारेमा पनि म हजुरहरूलाई थोरै वर्णन गर्छु। अकाम सर्वकाम वा मोक्ष काम, जोसुकै चाहनुहुन्छ, जस्तो तपाईँलाई धन सम्पत्ति चाहिएको छ, वैभव चाहिएको छ, हैन, अब केटी हुनुहुन्छ भने राम्रो पुरुष पाइयोस्, राम्रो पति पाइयोस् भन्ने कामनाले व्रत बस्न खोज्नुहुन्छ। अब केटा हुनुहुन्छ भने मलाई राम्रो स्त्री चाहियोस् भनेर व्रत बस्नुहुन्छ। यहाँ चाहिँ विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, पठन पाठन गर्दै हुनुहुन्छ भनेदेखि मेरो चाहिँ पढाइको क्षेत्र एकदमै राम्रो होस्, मैले चाहिँ धेरै पढ्न सकौँ, हैन, पढाइमा धेरै मन लागोस् भनेर व्रत बस्नुहुन्छ। र विशेष गरेर अरू पनि कुनै पनि क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायमा हैन राम्रो भएको छैन भनेदेखि त्यो व्यापार व्यवसायमा चाहिँ राम्रो होस्, उन्नति होस्, प्रगति होस्, मलाई सबै थोक प्राप्त होस् भनेर व्रत बस्नुहुन्छ। कुनै पनि कामको लागि हजुरहरू व्रत बस्नुहुन्छ। एउटा यो चाहिँ के भयो, काम, यो चाहिँ कामनाको साथमा हजुरहरू व्रत बस्नुभयो। अर्को हुन्छ निष्काम व्रत पनि हुन्छ। निष्काम भनेको चाहिँ मलाई केही पनि चाहिएको छैन, जे भगवान्ले दिनुभएको छ त्यो नै धेरै दिनुभएको छ, म केवल केवल व्रत चाहिँ यसको लागि बस्छु कि भगवान खुसी हुनुहोस्, भगवान्कै प्रीत्यर्थ, भगवान्लाई खुसी बनाउनकै लागि चाहिँ म व्रत बस्छु भनेर कसैले व्रत बस्नुहुन्छ। अब शिवजी मात्रै यस्तो देवता हुनुहुन्छ जसले जोसुकै चाहेर व्रत बस्नुहोस् हजुरले, त्यो हजुरलाई केही समयमा नै प्राप्त हुन्छ है। विशेष गरेर शिवजीलाई खुसी बनाउनको लागि, जस्तो भगवान नारायणलाई खुसी बनाउनको लागि, लक्ष्मी मातालाई खुसी बनाउनको लागि, अब लक्ष्मी मातालाई खुसी बनाउन थाल्नुभयो भने भगवान नारायणलाई त भज्नुहुन्न, माता लक्ष्मीलाई मात्रै भज्नुहुन्छ, अनि नारायणले आफ्नो श्रीमती लिएर जानुहुन्छ। भन्न खोजिएको के हो भनेदेखि केवल केवल हामीले शिवजीलाई खुसी बनाउनको लागि के गर्नुपर्छ त, हैन, कसरी चाहिँ खुसी बनाउन सकिन्छ त, म त्यसको बारेमा अलिकति वर्णन गर्छु। सबैभन्दा पहिला त हामीले के के कामना, जेसुकै कामना, यदि तपाईँको कुनै पनि कामना विशेषले तपाईँले भज्न लाग्नु भएको छ भने पनि विशेष गरेर शिवजीको आराधना गर्दाखेरि नपाइने भन्ने कुरा संसारमा कुनै पनि चिज छैन। तपाईँले जे जे चाहनु भएको छ त्यो सबै चिज तपाईँले पाउनुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। अब कुरा गरौँ त्यसो भए शिवजीको व्रत चाहिँ कसरी गर्ने, शिवजीको आराधना चाहिँ कसरी गर्ने त, कसरी चाहिँ गर्नुपर्दछ, हामीलाई अहिले एक साथमा युट्युबका माध्यमबाट पनि हेर्दै हुनुहुन्छ र साथमा हामीलाई टिकटकका माध्यमबाट चाहिँ लाइभका द्वारा हेरिरहनु भएको छ। त्यसै गरी फेसबुकका माध्यमद्वारा पनि हामीलाई लाइभमा हेरिरहनु भएको छ। सबैजनालाई मैले यो अवगत गराउन लागिरहेको छु। 2080 सालमा फागुनको 25 गतेको दिनमा महाशिवरात्रि पर्व रहेको छ र शिवरात्रिको दिनमा कसरी चाहिँ शिवजीको उपासना गर्नुपर्छ, के के चढाउनुपर्छ, के के चढाउनुपर्छ भन्ने कुरा यी आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई यस भिडियो मार्फत गरि नै रहेको छु। सबैभन्दा पहिला त हामी अघिल्लै दिनबाट शुद्ध हुनुपर्छ। शुद्ध भनेको पवित्र हुने। सबैभन्दा पहिला त शरीर शुद्ध हुनुपर्छ, हैन? स्नानको विधि छ। सबैभन्दा पहिला उठ्ने बित्तिकै हामीले के गर्नुपर्छ? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम। सबैभन्दा पहिला हामीले आफ्नै हातको दर्शन गर्नुपर्छ है। यो यति धेरै कुराहरू छ हाम्रो शास्त्रमा। हामीले खासै यसलाई चाहिँ के गर्छौँ भनेदेखि अब सबै थोकलाई हामीले साइन्टिफिक रूपमा खोज्छौँ, होइन? तर यी कुराहरूलाई हामीले बुझाउनु नसकौँला, तर हाम्रा ऋषि महर्षिहरूले, हाम्रा ऋषि मुनिहरूले जे जे कुरा दिनुभएको छ ती हरेक चिजमा हरेक कुराका पछाडि चाहिँ केही न केही रिजनहरू अवश्यमेव छन्। तब मात्रै कति धेरै खोजेर कति धेरै चाहिँ होइन त्यसलाई चाहिँ अनुसन्धान गरेर बल्ल हामीलाई प्रदान गर्नुभएको छ। सबैभन्दा पहिलो उठ्ने बित्तिकै हामीले आफ्नो हातको दर्शन गर्नुपर्छ भनेर भनिएको छ, किनभने हाम्रो हातमा चाहिँ देवी देवताहरूको वास हुन्छ। हामीले बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो दर्शन आफ्नो करको दर्शन गरेर हामीले दिनचर्या शुभारम्भ गऱ्यौँ भनेदेखि, दिनचर्यालाई शुभारम्भ यदि हामीले गऱ्यौँ भनेदेखि के हुन्छ, हाम्रो दिन अत्यन्तै राम्रो हुन्छ, दिन अत्यन्तै शुभ भएर जान्छ। अब के भन्ने, अब मन्त्रहरू जान्नु भएको छैन भनेदेखि हामीलाई युट्युबमा हामीले भिडियोहरू बनाएर राखेका छौँ। मयूर टेलिभिजनका नामले हामीले युट्युब पनि सञ्चालन गरिरहेका छौँ, त्यहाँ गएर हजुरहरूले हेर्न पनि सक्नुहुनेछ। र विशेष गरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भनेर हाम्रो हातको करको अग्रभागमा चाहिँ कराग्रे वसते लक्ष्मी माता, लक्ष्मी माताको वास हुन्छ है। लक्ष्मी माता सबैभन्दा पहिला भनेको धन सम्पत्ति नै चाहिएको छ। हामी संसारमा आएका छौँ, संसारमा हामीलाई चल्नु छ, त्यसको लागि के चाहियो? धन पनि चाहियो, सम्पत्ति पनि चाहियो। त्यसका लागि चाहिँ सबैभन्दा पहिला के गर्ने? लक्ष्मी माताको दर्शन गर्ने, करको अग्रभागको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम। यसरी हामीले गोविन्द भगवानको, सरस्वती माताको विद्या जसले ज्ञान प्रदान गर्नुहुन्छ त्यस्ता माता स्वयं हाम्रो हातमा हुनुहुन्छ भनेर विराजमान भई बक्सनु भएको छ भनेर दर्शन गर्ने पहिलो नम्बरमा। अब के गर्ने? यति गरिसके पछाडि हामीले पृथ्वी माताको पनि दर्शन गर्नुपर्छ। पृथ्वी माता जहाँनिर हामीले हरेक जति पनि क्रियाकलापहरू गर्छौँ सबै पृथ्वीमा नै गर्छौँ। त्यो भएर पृथ्वी मातासँग पनि प्रार्थना गर्ने, समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे माता, मैले आज दिनभरि जति पनि चरण राख्छु, जति पनि कर्म गर्छु, त्यसको लागि क्षमस्व मे क्षमस्व, मलाई चाहिँ क्षमा दिनुहोस् भनेर मातासँग प्रार्थना गर्ने र दिनचर्यालाई शुभारम्भ गर्ने। अब ध्यान गर्ने गर्नुभएको छ भने केही समय ध्यान गर्ने। ध्यानको यति धेरै विशेषता छ। हामीले केही समय ध्यान गऱ्यौँ भनेदेखि हामीले अनुहारमा जति पनि जे जे लगाउँछौँ त्यो केही पनि लगाउनै पर्दैन। हेर्नुहोस् है, यति धेरै विशेषता छ ध्यानको। र एकत्रित हुँदैन कुनै पनि कुराहरू, एकत्रितका साथमा तपाईँ गर्न सक्नुहुन्न भनेदेखि अलिकति थोरै मेडिटेसन गर्ने, थोरै ध्यान गर्ने। अरू केही जान्नुभएको छैन, ध्यान गर्न पनि आउँदैन भने ढाललाई यसरी सिधा बनाउने, हातलाई यस्तो मुद्रामा राख्ने है, यसो गरी टक्क लाएर यसरी थुन्ने दुईवटा औँलोलाई, अनि त्यस पछाडि यसरी सिधा बनाउने र यसरी राखेर केही नजप्ने, जप्न पनि पर्दैन। तपाईँहरू कुनै पनि धर्ममा हुनुहुन्छ, के जप्ने के नजप्ने, मन्त्र आउँदैन, केही थाहा छैन, विधि थाहा छैन, केही जप्नु पर्दैन। केवल केवल आँखा चिम्म गर्ने र मनमा जे जे भावहरू आउँछन् ती भावहरू आएका भावहरूलाई सरासर आउन दिने, त्यसमा केही पनि नगरिदिने, चुपो लाएर केवल केवल भगवानलाई स्मरण गरेर बस्ने। यति गर्नुभयो भनेदेखि विशेष गरेर हाम्रो एकतिर मात्रै मन लाग्दैन हैन, डाइभर्ट भइरहन्छ भनेदेखि पनि त्यसको पनि बिस्तारै ध्यानका माध्यमले त्यो पनि सरल हुँदै जान्छ। र विशेष गरेर अब के के गर्ने त भन्दाखेरि अघिल्लै दिनबाट म भोलि चाहिँ शिवजीको आराधना गर्छु, शिवरात्रिको विशेष उपासना गर्छु भनेर स्मरण गरेर, भोलेनाथलाई स्मरण गरेर हामीले अघिल्लै दिनबाट शुद्ध हुने, पवित्र हुने, स्नानादि गर्ने हैन, नङहरू काट्ने, अनि त्यसरी शुद्ध भएर म चाहिँ भगवानको लागि उपवास, यानि कि भगवानको नजिकमा बस्नुलाई के भनिन्छ? व्रत भनिन्छ, उपवास भनिन्छ। भगवानको नजिक जाँदैछु भनेर त्यसरी चाहिँ के गर्ने, शिवजीलाई स्मरण गरेर अघिल्लो दिन व्यतीत गर्ने। भोलिपल्ट प्रातःकालमा उठ्ने, हात हेर्ने हैन, अनि त्यस पछाडि पृथ्वी मातालाई नमस्कार गर्ने र नित्य जसको पूजा गर्ने गर्नुभएको छ, जसको आराधना गर्ने गर्नुभएको छ, तपाईँले जुनसुकै इष्टलाई मान्न सक्नुहुन्छ, इष्टको सबैभन्दा पहिला पूजा गर्ने। पूजा गरिसके पछाडि आज के हो, शिवरात्रि हो भन्ने सम्झेर अब विशेष गरेर अब शिवजीको आराधना कसरी गर्ने त भन्दाखेरि शिवजीलाई स्थापना गर्ने पनि एउटा नियम छ। जस्तो पाञ्चायतन पूजा गर्ने गर्नुभएको छ भनेदेखि सबैभन्दा पहिला गणेशजी, माता दुर्गा हैन, देवी माता, अनि भगवान नारायण विष्णु भगवान, अनि त्यस पछाडि सूर्यनारायण भगवान र बीचमा साम्ब सदा शिवजीलाई राखेर हामीले पाञ्चायतन पाँचवटा शालग्राममा छुट्टा छुट्टै देवताको प्रतीकका रूपमा हामीले पूजा गर्ने गरेका छौँ। भनेदेखि विशेष शिवजीको आराधना त्यसै गरी गर्ने, बीचमा नै शिवजीलाई राख्ने, वरिपरि भगवानहरूलाई राख्ने, त्यसको पनि एउटा क्रम छ, त्यसरी राखेर हजुरहरूले पूजा गर्ने। अब गर्ने गर्नुभएको छैन, मूर्ति राख्ने गर्नुभएको छ, शिवलिङ्ग ल्याएर राख्नु गर्नुभएको छ भनेदेखि अब शिवलिङ्गको पनि त्यति नै विशेषता छ। शिवलिङ्गको पूजाको, शिवलिङ्गमा के चढाएर पूजा गर्नुपर्छ भनेदेखि विशेष गरेर बेलपत्र शिवजीलाई विशेष मनपर्ने कुरा भनेको बेलपत्र र अक्षता। अक्षता प्रिय शङ्कर, जलप्रिय शङ्कर, जल अर्को भनेको विशेष भोलेनाथलाई मनपर्ने भनेको जल, जल यानि कि पानी शिवजीलाई विशेषै मनपर्छ। हेर्नुहोस्, पानी चढाउनका लागि केही आपतै छैन हैन, पानी जहाँसुकै छँदैछ। अक्षता पनि सेतो अक्षता, अक्षतामा पनि रातो मुसेर रातो बनाएर होइन, सेतो अक्षता चढाउने, जल चढाउने र बेलपत्र विशेष चढाउने। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्लम शिवार्पणम। एउटा मात्रै बेलपत्र यदि शिवजीलाई चढाइयो भनेदेखि हाम्रो 3 जन्मसम्म गरेको जति पनि पापहरू छ ती सबै पापहरू नाश भएर जान्छ भनेदेखि एउटा मात्रै बेलपत्रको यति विशेषता छ। यसरी चढाउने र दिनभरि ओम नमः शिवाय शिवजीलाई स्मरण गर्ने। मैले भनिरहेको छु शिवजी यस्तो देवता हुनुहुन्छ कि तपाईँले मात्रै चाहनुभयो मात्रै भने पनि, शिवजीको बार कुन बार हो हजुरहरूलाई थाहा छैन भने त्यो पनि म अवगत गराउँछु। शिवजीको बार सोमबार हो। सोमबारको दिनमा विशेष शिवजीको आराधना गरिन्छ, अरू दिनभन्दा पनि विशेष सोमबारको चाहिँ विशेष महत्ता रहेको छ हैन। सोमबारको दिन हजुरहरू भेज बसेर राम्रो गर्न सक्नुभयो भने यति धेरै फाइदा छ। गृहस्थी हुनुहुन्छ हैन, घरमा चाहिँ झगी झगडा भइरहन्छ, पति पत्नीको कुरा मिल्दैन हैन, तपाईँले भनेको पतिदेवले मान्नुहुन्न, पतिदेवले भन्नुभएको हजुरले मान्नुहुन्न हैन, अनि एउटा बोल्ने बित्तिकै अर्कोलाई रिस उठ्छ, अनि त्यस पछाडि त्यस्ता समस्याहरू छ गृहस्थाश्रममा भनेदेखि त्यो समस्याको पनि समाधान खोज्नुहुन्छ भने केवल केवल शिवरात्रिको आराधना गर्नुहोस्, शिवजीको उपासना गर्नुहोस् है। शिवजीको आराधना यस्तो आराधना हो जसले तपाईँको संसारमा जति पनि भोग विलासिताका कुराहरू तपाईँले चाहनु भएको छ ती कुराहरू पनि अवश्यमेव पाइन्छ र साथमा अन्तिममा मोक्ष पनि पाइन्छ। मोक्ष सालोक्य साष्टि सामिप्य आदि नाम गरेका मोक्षहरू पनि तपाईँलाई दिलाउन सक्ने एउटै मात्रै हुनुहुन्छ जो देवाधिदेव हुनुहुन्छ, जसले विषलाई पनि पान गरेर हामी सारा संसारमा रहेका प्राणीहरूलाई रक्षा गर्नुभयो। त्यस्ता भूतभावन भोलेनाथको आराधना गर्नुपर्छ। कसरी गर्ने? अब पञ्चामृत बनाउने। पञ्चामृतमा के के हुन्छ? दुध, दही, घिउ, मह, सक्खर, यी 5 थोकद्वारा निर्माण भएका पाँचैवटा अमृतद्वारा निर्माण भएको जसलाई पञ्चामृत भनिन्छ। पञ्चामृत बनाउने अनि अर्घ्य बनाउने। अर्घ्य भनेको एउटा भाँडो राख्ने, भाँडोमा अर्घ्य पात्र पाइन्छ, अर्घ्य पात्रमा दही राख्ने हैन, सर्स्यौ राख्ने, तिल राख्ने र त्यसमा पूजा गर्ने अनि अर्घ्य चढाउने। यसरी भगवानलाई अर्घ्य पञ्चामृत हैन, शुद्ध जलद्वारा अनि त्यस पछाडि पञ्चामृतैद्वारा पनि स्नान गराउन सक्नुहुन्छ। सबैभन्दा पहिला दुधले स्नान गराउने। अब लिङ्ग राख्नु भएको छ, शिवलिङ्ग राखेर आराधना गर्ने गर्नुहुन्छ भनेदेखि पहिला के गर्ने? शिवलिङ्ग राख्ने। शिवलिङ्गमा के गर्ने? सबैभन्दा पहिला दुधले स्नान गराउने। अब मन्त्र सन्त्र आउँदैन हजुरलाई, अब कहाँ मन्त्र खोज्न जानुहुन्छ हैन, घरमै गर्न खोज्नु भएको छ पूजा भनेदेखि के गर्ने त भन्दाखेरि मन्त्र जान्नु भएको छैन, अब विधि त तपाईँले जान्नुभयो नि त, मैले सिकाइरहेको छु नि त, यही विधिले गर्नुहोस्। सबैभन्दा पहिला दुध लिनुहोस्, दुध लिएर भगवानलाई स्नान गराउनुहोस् र पुनः दुधले स्नान गराइसके पछाडि फेरि जलले स्नान गराउनुहोस्, शुद्ध पानीले फेरि शिवजीलाई स्नान गराउनुहोस्। दुध पछाडि दोस्रो नम्बरमा आउँछ दही, दधि स्नान जसलाई भनिन्छ, दधि क्राउडो। अब मन्त्र पढ्न जान्नुभएको छैन, ठिकै छ, दहीले स्नान गराउनुहोस्। मैले हे भगवान जसरी सक्थेँ प्रेमले श्रद्धाले हजुरको आराधना गरिरहेको छु, मबाट खुसी हुनुहोस्। भोलेनाथलाई अरू केही चाहिँदैन, हे भोलेनाथ भनेपछि बम बम भनेपछि यत्तिकै खुसी हुनुहुन्छ। यति धेरै सहज, संसारमा सबैभन्दा सहज तरिकाले सबैभन्दा छिटो र सबैभन्दा एकैचोटिमा खुसी हुने देवता भनेको केवल केवल भोलेनाथ हुनुहुन्छ है। र विशेष गरेर अब दही स्नान गर्ने, दहीले स्नान गराउने, दही स्नान गरिसके पछाडि फेरि जलले स्नान गराउने शुद्ध जलले स्नान गराउने। अनि त्यस पछाडि घृत यानि कि घिउले स्नान गर्ने, त्यस पछाडि घिउद्वारा भगवान भोलेनाथलाई स्नान गराउने। अब घिउले स्नान गराउने, अब शुद्ध घिउले स्नान गराउने, घिउले स्नान गराइसकेपछि फेरि जलले स्नान गराउने। अनि त्यस पछाडि मधु यानि कि महले स्नान गराउने, महले स्नान पनि गराइसके पछाडि शर्करा, सक्खर या चिनी जे सम्भव हुन्छ त्यसले स्नान गराउने र अन्तिममा चन्दन मिसाएर, जलमा चन्दन मिसाएर त्यो जलले पनि भगवानलाई स्नान गराउने र अक्षता चढाएर अनेक पार्षदहरू छन् भोलेनाथका, नन्दी भृङ्गी आदि नाम गरेका पार्षदहरूको वरिपरि पूजा गर्ने, थालीमा भोलेनाथलाई राख्ने, टक्क फुल राखेर सजाएर भोलेनाथलाई अनि पूजा गर्ने। अब दिनभरि शिवजीलाई स्मरण गर्ने, सकिन्छ भनेदेखि निराहार बस्ने, निराहार भनेको जल पनि पान नगरिकन निराहार भगवानलाई स्मरण गरेर बस्ने। अब सकिँदैन, गाह्रो हुन्छ भनेदेखि जल खाने, फल खाने र भगवानलाई स्मरण गरेर बस्ने। र सायंकाल भइसके पछाडि के गर्ने भन्दाखेरि निराजन गर्ने, आरती गर्ने है, शिवजीको विशेष आराधना गर्ने। अब आरती गरेर के गर्ने, अब सकिन्छ भनेदेखि बस्ने, रातभरि भगवानलाई स्मरण गरेर बस्ने, सकिँदैन भनेदेखि प्रसादीहरू, शुद्ध प्रसादीहरू लिने। र यसरी हामीले जहाँसुकै छौँ, जुनसुकै क्षेत्रमा छौँ भने पनि यसरी शिवजीको आराधना गर्न सक्छौँ। सबैभन्दा पहिला के चढाउनुपर्छ त भन्दाखेरि पहिला कुशको टुक्रा लिने, कुशको टुक्रा लिएर भगवानलाई आवाहन गर्ने, हे नाथ मैले हजुरलाई यो सुनको सिंहासन यहाँ टक्र्याउँदैछु, हजुर यहाँ आएर विराजमान होइबक्सोस् भनेर भगवानलाई बोलाउने। अनि त्यो सुनको सिंहासनमा भगवानलाई विराजमान गराउने, ल भगवान अब मेरो चाहिँ भोलेनाथ आउनुभयो भनेर स्मरण गर्ने। अनि आसनका रूपमा फेरि कुशको टुक्रा राख्ने, अनि पाद्य जल भनेको चन्दन मिसाएर जल चढाउने, अर्घ्य चढाउने, पञ्चामृत चढाउने, अनि फेरि जल चढाउने, यसरी पूजा गर्ने। अनि चन्दन, अक्षता, जौ, तिल, फुल, फल जे जे सम्भव हुन्छ, मिष्ठान्नहरू जे जे सक्नुहुन्छ त्यही त्यही चढाएर हजुरले आराधना गर्ने। र आराधना गरिसके पछाडि अन्तिममा सायंकालमा आरती गरेर फेरि अर्घ्य त्यो जुन बिहान बनाउनु भएको छ, बिहान पूजा गर्नुभएको छ, त्यो अर्घ्य फेरि चढाउने। अब अर्को भनेको चार प्रहरको पूजा हुन्छ, शिवरात्रिमा विशेष चार प्रहरको पूजा पनि हुन्छ। अब अर्को भनेको तीन प्रहर पूजा भने बिहान गर्ने, दिउँसो मध्याह्न कालमा शिवजीको पूजा गर्ने र सायंकालमा पूजा गर्ने, रात्रिको समयमा पूजा गर्ने। चार काल गरियो भनेदेखि, गरिएन भनेदेखि तीन काल गर्दाखेरि मध्याह्न समयमा पनि शिवजीको आराधना गर्ने। यसरी हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। र विशेष गरेर शिवजीको कृपा, शिव मात्र यस्तो देवता हुनुहुन्छ, एकदम एक क्षणमा आशुतोष भनिन्छ शिवजीलाई, एकै क्षणमा खुसी हुनुहुन्छ र हजुरले चाहनुभएका सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। जय होस्।